जस्तोसुकै परिस्थितिमा पनि यो एक काम गर्न नभुल्नु होला है जीवनमा। जस्तोसुकै विषम परिस्थिति आइपरे पनि जीवनमा यो एक चिज किन्न नभुल्नु होला। कस्तो चिज होला त, के चिज होला त, म बताउँछु। यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण छ। दुनियाँमा सबैभन्दा ठुलो आभूषण के हो? दुनियाँमा सबैभन्दा ठुलो गहना भनेको, आभूषण भनेको मौन रहनु हो मेरो प्रिय महोदय। बुझ्नुभयो कि भएन? जति मौन रहन सक्यो जीवनमा त्यति नै धेरै सुख र खुसी मिल्छ। यो भन्दा तपाईलाई अस्वीकार्य पनि हुन सक्छ, मान्न पाइयो। एकछिन मेरा कुरा सुनिदिनुहोस्। तपाईलाई बुढेसकालमा के हुन जरुरी छ जस्तो लाग्छ ताकि तपाईका छोरा, बुहारी, नाति, नातिना, घर, परिवार, आफन्त, इष्ट मित्र सबैले तपाईलाई के गरून्? परिआएको बेलामा तातो चिसो सोधुन्, हैन? चिसोबाट बच्न न्यानो वस्त्रको ख्याल गरून्, परिआएको बेलामा ओखती मुलो गरिदिउन्, हैन? छेउमा बसेर कुरा सुनिदिउन्, माया गरून्, प्रेम गरून्, सम्मान गरून्। के लाग्छ तपाईलाई बुढेसकालमा तपाईसँग के हुन जरुरी छ जस्तो लाग्छ ताकि तपाईका परिवारका सदस्यले, तपाईका घर परिवार, आफन्त, नाता गोताले, हैन, तपाईलाई वास्ता गरून्? मैले यति भनिरहँदा तपाईको मनमा एउटै उत्तर आइरहेको होला, त्यो भनेको धन, यही आएको होला, होइन? योभन्दा फरक उत्तर आयो भने लेख्नु होला कमेन्टमा। तपाईले यदि यही उत्तर तपाईको मनमा आयो भने गलत सोच्नुभयो। धन होइन, सम्पत्ति पनि होइन, सुनचाँदी पनि होइन, गरगहना पनि होइन। सुन्नुहोस् एकैछिन मेरा कुरा ध्यान दिएर, एकचित्त भएर सुन्नुहोस्। धन सबथोको भन्ने हाम्रो बुझाइ छ, धनले सबै चिज पाउन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। आफ्नो धन सम्पत्ति बुढेसकालमा आफूसँगै लिएर मरेपछि सँगै लिएर जाने त होइन। तपाईँका छोरा छोरी, नाति नातिना, होइन, छोरी ज्वाइँ सबैलाई थाहा छ कि तपाईँले कमाएको धन सम्पत्ति तपाईँले आफूले लिएर जानुहुन्न भन्ने सबैले बुझेका छन्, हैन? तपाईँको आफ्नो धन सम्पत्ति कसैलाई दिएर, हैन, अब सुम्पेर जाने नजाने अर्को कुरा भयो, तर लिएर त पक्कै पनि जानुहुन्न। सम्पत्ति धन मरेपछि लान पाइँदैन भन्ने सबै कुरालाई सबैलाई थाहा छ, हैन? त्यो प्रभाव हुँदैन, किनकि उनीहरूलाई पनि थाहा छ कि जीवन छोटो छ, कसलाई पहिले जानुपर्छ कसैलाई पछाडि जानुपर्छ, यति मात्र हो भन्ने कुरा मोटामोटी अहिले सबैले बुझिसकेको अवस्था छ। त्यसैले धन सम्पत्तिको घमण्ड नगरौँ, धन मूल हुँदै होइन कि। आजको परिस्थितिमा, आजको जमानामा व्यक्तिले धनलाई जति महत्त्व दिएर अरू कुराहरू भुलिँदै गइन्छ, त्यति धेरै जीवनमा महत्त्वपूर्ण कुराहरू गुमाउँदै गइन्छ। त्यसो भए के हुन जरुरी छ त ताकि आफ्नो घर, परिवार, नाता, कुटुम्ब, इष्ट मित्र, छोरा, बुहारी, नाति, नातिना, नातिनी, ज्वाइँ सबैले सम्मान गरून्, ताकि तपाईँको रेस्पेक्ट गरून्, तपाईँलाई प्रेम गरून्, सम्मान गरून्। तपाईँसँग के हुन जरुरी छ ताकि तपाईँका आफन्तले पनि तपाईँलाई सम्मान दिउन् त? के हुन जरुरी छ ताकि तपाईँका कुटुम्ब, तपाईँका छिमेकी, तपाईँको परिवार सबैले तपाईँलाई सम्मान गरून्? हेर्नुहोस्, बुढेसकालको परम आभूषण भनेको मौन रहनु हो। बुढेसकालको परम आभूषण भनेको चुप रहनु हो, मिठो बाणी बोल्नु हो। तपाईसँग धन प्रशस्तै छ, घरभरि नोकर चाकर पनि छन्, तर दैनिक तिनीहरूलाई तपाईँ गाली गर्नुभयो भने के हुन्छ? कहिले को भाग्छ, कहिले को भाग्छ, कहिले अर्कोलाई खोजेर ल्यायो, त्यो फेरि 3 महिना नहुँदै त्यो पनि उठेर भाग्छ। तपाईँको धन सम्पत्ति देखेर थोडी बस्छ, हैन? तँलाई म यति तलब दिन्छु भनेर तपाईँले ल्याउनु भयो, वरिपरि अरूले दिएको तलबभन्दा बढी नै दिनुभयो, तर तपाईँ बिहान उठ्ने बित्तिकै रातिसम्म गाली मात्रै गरिराख्नुहुन्छ, टोकसो मात्रै गरिराख्नुहुन्छ भने त्यो मान्छे ठिक छ तपाईँसँग? आजको मान्छेलाई धनको मतलब छैन, तिनीहरूलाई मिठो वचन, राम्रो व्यवहारको जरुरी छ। काम त तिनीहरूले अर्को ठाउँमा पनि पाउँछन् नि, पैसा त तिनीहरूले अर्को ठाउँबाट पनि कमाउँछन् नि। जति जति तपाईँको अवस्था बढ्दै बढ्दै जान्छ नि, शास्त्रले भन्छ जति जति तपाईँको उमेर बढ्दै जान्छ त्यति त्यति चुप रहने बानी बसाल्नुहोस्, त्यति त्यति मौन रहने आदत बसाल्नुहोस् मेरो प्रिय महोदय। अवस्था बढ्दै गएपछि, उमेर बढ्दै गएपछि अब म बढी बोल्नुहुन्न भन्ने कुरा जान्न एकदमै जरुरी छ। तपाईँलाई के लाग्छ यो कुरा? शास्त्रमा भनिएको कुरा बताउँदैछु मैले तपाईँलाई। तपाईँ बढी बोल्ने बित्तिकै बुहारीको चित्त दुख्न थाल्छ, तपाईँ बढी बोल्ने बित्तिकै छोराको हृदय पोल्न थाल्छ। किन बोल्ने त धेरै?
तपाईँ बढी बोल्ने बित्तिकै, तपाईँ बढी बोल्दैमा कराउँदैमा छोरा बुहारीले गर्न मन लागेको कुरा गरि नै हाल्छन्। तपाईँ जति कराए पनि उनीहरूले आफूले मन लागेको कुरा रोक्ने होइनन् क्यारे। त्यसैले धेरै बोलेर किन नराम्रो हुने? मौन रहनुहोस्, शान्त रहनुहोस्, आफ्नो उमेरको मजा लिनुहोस् मेरो प्रिय महोदय। आफ्नो उमेरको मजा लिन सिक्नुहोस्। यति भन्नका लागि म यो भिडियोमा उपस्थित भएको हुँ मेरो प्रिय महोदय। कहीँ कतै देखिन्छ, सुनिन्छ, बुढाबुढीले भन्छन् हामीले धेरै दुःख गरेर जोडेको सम्पत्ति हिजो भर्खरै आएकी बुहारीले, हैन, हिजो भर्खरै आफ्नो परिवारमा जोडिन आएको व्यक्तिले रजाइ गरिरहेछ, सबै सखाप पार्ने भए बुहारीले, हैन, हलानोले यसो गर्ने भए, उसो गर्ने भए। कैयौँ घरका मान्छेमा यस्तो भावना आइरहेको हुन्छ, हैन। भात धेरै पकाए, तरकारी धेरै पकाए, रोटी धेरै पकाए, आधा खाछन् आधा फाल्याछन्, हैन, छँदै छैन, बचत भन्ने नै छैन, अनावश्यक खर्च गर्नुहुन्न भन्ने नै छैन, कराइरहेको देखिन्छ नि, हैन, कराइरहेको सुन्न पाइन्छ नि बुढाबुढीहरू। तपाईँ दैनिक कराउनुहुन्छ तर घरकोले तपाईँले भनेको कुरा मान्दैनन्, जुनियरले तपाईँको कुरा सुन्दैनन् भने तपाईँ दैनिक किन कराउनुहुन्छ? हो, तपाईँले दुःख गरेर, जेलो गरेर, खाए गरेर नखाए गरेर तपाईँले सम्पत्ति जोड्नुभयो, त्यो कुरामा कुनै पनि सन्देह छैन। तर यतिखेर तपाईँ कराएर पनि कुनै अर्थ छैन। किन कराउनुहुन्छ? तपाईँले पनि एउटा काम गर्नुहोस्, दुई चारवटा रोटी अलिकति भात निकालेर गाईलाई खुवाइदिनुहोस्, हैन, कुकुरलाई खुवाइदिनुहोस्, तपाईँलाई पनि धर्म हुन्छ, धर्म कमाउनुहोस्, हैन। बुहारीले धेरै पकाए फाली भनेर किन कराउने? यसो गरे, छोराले यसो गर्यो, नातिले यसो गर्यो, बुहारीले यसो गरे, फलानुले यसो गर्यो, किन कराउनुहुन्छ? तपाईँ धर्म कमाउनतिर लाग्नुहोस्। तपाईँ पनि फालिएको सारा अन्न चराचुरुङ्गीलाई लगेर खुवाइदिनुहोस्, हैन। तर बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? ध्यान दिनुभएको छ भने पक्कै बुझ्नुभयो होला। चुप रहनुहोस्, मौन रहनुहोस्। एउटा कुरा के याद राख्नुहोस् भने बुहारीले तबसम्म खाना बढी पकाइरहन्छन्, फालिरहन्छन्, जबसम्म सासूले जोडिरहेकी हुन्छन्, ससुराले जोडिरहेको हुन्छन्, हैन। जुन दिन सासूले जोड्न छोडिदिन्छन् त्यस दिनदेखि बुहारीले जोड्न थाल्छन्। जुन दिन ससुराले जोड्न छोड्छन् त्यस दिनबाट उनीहरूले बचाउन सुरु गर्छन्। मेरो श्रीमानले धेरै दुःख गरेर जोडेको मैले फाल्नु हुँदैन भन्ने कुरा तपाईँले बचाउन छोडिदिँदाको दिन, तपाईँले कमाउन छोडिदिँदाको दिन, हैन, तपाईँले जोड्न छोडिदिँदाको दिनबाट उनीहरूले सुरु गर्छन्। यो कुरा आफै बुझ्न थाल्छन् मेरो प्रिय महोदय। तपाईँको सुखका लागि भनिरहेको छु मैले, तपाईँको शान्तिको लागि भनिरहेको छु, बुढेसकालको मजा लिनुहोस् भन्ने अर्थमा भनिरहेको छु मेरो प्रिय महोदय। तपाईँलाई उनीहरू आफै थाहा पाउँछन्, हैन। तपाईँ कराइराखेर, किचकिच गरिराखेर आफूले पाउने रेस्पेक्ट किन घटाउनुहुन्छ? आफूले पाउने माया किन घटाउनुहुन्छ? आफूप्रति हुने वास्ता किन घटाउनुहुन्छ? केही हुनेवाला छैन, कराएर केही हुनेवाला छैन। त्यसैले बुढेसकालको सबैभन्दा ठुलो आभूषण भनेको मौन रहनु हो। तपाईँलाई जति बेला रिस उठ्छ शान्त रहनुहोस्, जति बेला चित्त बुझ्दैन शान्त रहनुहोस्। रिस उठ्ने बित्तिकै बरु शिव पुराण पल्टाउनुहोस्, भगवान सम्झिनुहोस्, गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, अर्को किताब पढ्नुहोस्, मन परेकै किताब पढ्नुहोस्। तपाईँलाई धार्मिक किताब पढ्नै मन लाग्दैन भने कुनै अरू किताबहरू पढ्नुहोस्, बरु श्रीमतीसँग बस्नुहोस्, नातिनासँग खेल्नुहोस्, रिस शान्त हुन्छ, हैन। यति गर्ने बित्तिकै 5 मिनटमा तपाईँको मन पनि बदलिएर आउँछ कि तपाईँको मनले अर्कै कुरा सोच्न थाल्छ। एकैछिन तपाईँले आफूलाई शान्त राख्नुभयो भने, क्रोध आउने बित्तिकै तपाईँ केवल 5 मिनटका लागि शान्त भइदिनुहोस्, छिमेकमा जानुहोस् यसो खुर्लुक्क। मलाई सम्झना छ, म सानो छँदा मेरो स्कुल मामा घरको नजिक पर्ने भएको कारणले म मामा घरमा बसेर पढ्थेँ, हैन। त्यति बेला मेरो मामा घरको हजुरबुबा के गर्नुहुन्थ्यो थाहा छ? हजुरआमा कराउनुहुन्थ्यो, हैन। माइजू पनि कहिलेकाहीँ सँगसँगै कराउनुहुन्थ्यो, हो। चित्त बुझ्दैन थियो, चित्त नबुझेपछि एकअर्कामा कराउने काम सुरु हुन्थ्यो, उहाँहरू कराउन थाल्नुहुन्थ्यो। त्यो कराउन जब सुरु गर्नुहुन्थ्यो नि, हजुरबुबा जुरुक्क उठेर छिमेकीको घरमा गएर मजाले हाँसेर गफ गरेर बस्नुहुन्थ्यो। मलाई अजबको लाग्थ्यो, कस्तो हजुरबुबा हुनुहुन्छ मेरो भन्ने लाग्थ्यो मलाई त्यतिखेर। तर अहिले आएर ओहो, मलाई बडो गजबको लाग्छ उहाँको आदत। उहाँ अहिले हुनुहुन्न, मैले कुरा गर्दा गर्दै उहाँको सम्झना गरेँ। शान्त रहनुहोस्, बस मैले यति यहाँनिर तपाईँलाई भन्न खोजेको हुँ, केवल शान्त रहिदिनुहोस्। तपाईँलाई रिस उठ्यो, क्रोध बढ्यो, अहङ्कार बढ्यो, शान्त रहिदिनुहोस्।
बरु घरमा बस्दा हुँदैन भने यसो लुखुरुक्क छिमेकीको घरतिर पसिदिनुहोस्, यसो चिया पसलतिर छिरिदिनुहोस्, कतै गइदिनुहोस्, 5 मिनटपछि फर्केर आउनुहोस्, सब ठिकठाक हुन्छ। श्रीमतीसँग रमाइलो कुरा गर्नुहोस्, केटाकेटीसँग केटाकेटी जस्तो बनिदिनुहोस्, बच्चा जस्तो भइदिनुहोस् एकछिनका लागि, हैन? क्रोध आफै शान्त हुन्छ र सबैको प्यारो पनि भइन्छ। त्यसैले तपाईँको सबैभन्दा ठुलो आभूषण भनेको मौन रहनु हो। जीवनमा अरू गर्न सकियो सकिएन, तपाईँका कुन कुन महत्त्वाकांक्षा थिए, कस्ता कस्ता महत्त्वाकांक्षा थिए, ती कुराहरू आफ्नो ठाउँमा छन्। जीवनमा समीक्षा गर्दाखेरि धेरै कुराहरू गुमाइएको आभास पनि हुन्छ होला, धेरै कुरा दुःख जेलो गरेर कमाइयो त्यो पनि तपाईँलाई लाग्दो होला। तर बुढेसकाल सुरक्षित राख्नका लागि, बुढेसकाल सजिलरी कटोस् भन्नका लागि, बुढेसकालको मजा लिनका लागि पनि यो एक चिज किन्नुहोस्, जहाँबाट भए पनि ल्याउनुहोस्, मौन रहन। मौन रहनुहोस्, चुप रहनुहोस्। यो मौन रहनुभन्दा ठुलो ओखती, मौन रहनुभन्दा ठुलो आभूषण केही पनि छैन मेरो प्रिय महोदय। सर्वे भवन्तु सुखिनः। भिडियो सेयर गरिदिनु होला।